हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको संगममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नेपाली राजनीतिमा अहिले सबैभन्दा बढी चलन चल्तीका शब्दहरू भनेको विदेशी दलाल, विदेशी एजेन्ट, विदेशी लुसिफर, विदेशी षड्यन्त्र। योदेखि बाहेक हाम्रो देशमा अहिलेको राजनीतिक अवस्थामा अरू चर्चाका शब्दहरू नै छैनन्। जेनजी आन्दोलन पछाडि जसरी यी हाम्रा पुराना पार्टीका पुराना नेताहरूले विदेशी हस्तक्षेप र विदेशी षड्यन्त्र र विदेशी दलाल भन्ने शब्दहरू प्रयोग गरिरहेका छन्, यो शब्द र यी जुन दलालीका जुन मुख्य नायक र मुख्य व्यक्तित्व हुन्, यी नै तीन पार्टीका ठूला नेता हुन्। त्यसमा पनि सबैभन्दा वरिष्ठ दलाल भनेका प्रचण्ड हुन्। साथीहरू, प्रचण्डले आइतबार बिहानै आफ्ना मालिक खड्गप्रसाद ओलीको चरण स्पर्श गरेर उनको पनि सन्देश लिएर उनी आफ्ना ठूला भगवान भारतसँग गएर भारतको चरण स्पर्श गरिरहेका छन्। साथीहरू, प्रचण्ड जतिको विदेशी दलाल र विशेष गरी भारतीय दलाल नेपालमा अरू कोही व्यक्ति नै छैन। यी व्यक्तिले 2052 सालदेखि 2062 सालसम्म नेपालमा नरसंहार मचाए, नेपालीको रगतको खोलो बगाए अनि सैकडौं नेपालका ब्याङ्कहरू लुटेर देशका अरबौं खरबौंको भौतिक संरचना नष्ट गरेर यिनले ती पैसा बोरामा खाँदेर भारत लगे। भारतमा हतियार किने, भारतबाटै हतियार ल्याएर 17,000 नेपालीको हत्या गरेको कुरा यिनले सार्वजनिक रूपमा स्वीकारेका छन्। अनि यी व्यक्तिले पटक पटक आफू सत्तादेखि बाहिर हुँदाखेरि, म प्रधानमन्त्री हुँदाखेरि भारतका लागि सहज वातावरण हुन्छ भनेर यिनले पटक पटक सार्वजनिक रूपमा अभिव्यक्ति गरिसकेका छन्। साथीहरू, यी भारतीय दलालहरू भारतको दलाली नगरिकन यिनीहरूलाई बिहान बेलुकाको घाँस पनि घाँटीबाट छिर्दैन। यी प्रचण्ड यो देशका लागि अभिशाप सिद्ध व्यक्ति हुन्। यी भारतका दलाल हुन्। हाम्रो देशको धर्म, संस्कृति, संस्कार, आर्थिक अवस्था सम्पूर्ण कुरो ध्वस्त पार्न यी भारतबाट परिचालित छन्। साथीहरू, देशमा राजनीतिको सबैभन्दा ठुलो सङ्कट अहिले कसैलाई छ भने त्यो प्रचण्डलाई छ। उनी 165 सिट मध्ये उनलाई काहीँ पनि आफू जित्ने सिट देखिरहेको छैन। आफू जित्नका लागि नेपाली जनताको भरोसा जित्नुको सट्टा यिनी आफ्ना मालिकको भरोसा जित्नलाई भारत गएका छन्। साथीहरू, दलालको कमी छैन हाम्रो देशमा। साथीहरू, दलाली गर्नका लागि र प्रचण्डको दलालीलाई कसरी कम गर्न सकिन्छ भनेर फेरि अर्की दलाल आरजु देउबा पनि सोमबारे भारत पुगेकी छिन्। यिनी पनि आफ्ना मालिकहरूलाई गरेर, आफ्ना मालिकहरूको सेवा चाकर गरेर, चाकडी गरेर, चाप्लुसी गरेर फेरि सत्तामा कसरी फर्किन सकिन्छ भनेर यिनी पनि सोमबारे प्रचण्डको पछि पछि यिनी पनि भारतीयहरूको दलाली गर्न पुगेका छन्। अनि रघुवीर महासेठ नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीको सन्देश लिएर उनी पनि भारतमै छन्। अनि नेपालका उद्योगी र नेपाली काङ्ग्रेसका नेता विनोद चौधरी पनि भारतमै छन्। यिनीहरू सबै देशमा अहिले यिनीहरूको आफ्नो हैसियत र आफ्नो पकड कमजोर भएपछि मालिकको खुट्टा समातेर जिउ हजुर गरेर यिनीहरू फेरि सत्तामा फर्किनका लागि अनि भारतीय नेताहरूको र भारतको दलाली गरेर नेपालमा राजनीतिक अस्थिरता कायम गर्नका लागि यिनीहरू लागि परेका छन्। साथीहरू, यो देशमा दलाली गर्नेको कमी छैन। हिजो महाकाली बेच्दाखेरि भारतका दलाल नम्बर 1 थिए खड्गप्रसाद ओली अनि शेरबहादुर देउबा। शेरबहादुर देउबाले सार्वजनिक टेलिभिजन कार्यक्रममै भनिसकेका छन् कि महाकाली सन्धि हामीहरूले राजा वीरेन्द्रलाई ढाँटेर झुट बोलेर थाहा नदिकन भारतलाई हामीहरूले बिक्री गरेका हौँ भनेर शेरबहादुर देउबाले सार्वजनिक रूपमै स्वीकार गरिसकेका छन्। अनि आफू सत्ता बाहिर हुँदाखेरि र आफू सत्ताबाट लखेटिसके पछाडि आफूले गरेका काला करतुत र आफूले गरेका गलत कार्यहरूको आत्मआलोचना नगर्ने यी पाखण्डीहरू आज आएर आफू सत्ता बाहिर भइसके पछाडि यो देशका युवाहरूको आक्रोशले भएको आन्दोलनलाई यिनीहरू विदेशी हस्तक्षेप भन्छन्। यदि त्यो आन्दोलन विदेशी हस्तक्षेप थियो भने के भदौ 23 गते एकैचोटि विदेशी हस्तक्षेप भयो? खड्गप्रसाद ओलीसँग तत्कालीन अवस्थामा यो देशको अनुसन्धान विभाग, यो देशको सीआईबी, यो देशको प्रहरी, यो देशको आर्मी सम्पूर्ण कुरो आफ्नो हातमा लिएर अनि आफूले नजरअन्दाज गरेर यो देशमा मदेखि ठुलो र यो संसारमा म जति जान्ने कोही छैन भन्ने अहम पालेर अनि अवस्था बिग्रिसके पछाडि आफ्नो ज्यान जोगाउनलाई हेलिकप्टरमा झुन्डेर भागिसके पछाडि अनि आफ्नो सत्ता खुस्किसके पछाडि यिनीहरूलाई विदेशी दलाल भन्ने शब्द याद आउँछ। हाम्रो देश।
देशमा यी कम्युनिस्टहरूले सधैँभरि भारतलाई गाली गरेर र नेपालीहरूलाई भारतसँग तर्साएर यिनीहरूले आफ्नो राजनीतिक रोटी सेक्ने गर्छन्। सधैँभरि भारतलाई गाली गर्ने अनि भारतकै चरण स्पर्श गर्न जाने यी गद्दार नेपालका कम्युनिस्टहरू हाम्रो देशको धर्म, संस्कृति, संस्कार सम्पूर्ण कुरो ध्वस्त गरेर हाम्रो देशमा धर्म विनाश गरेर यिनीहरूले हाम्रो देशलाई इसाईकरण गर्न चाहन्छन्। हाम्रा देशका सम्पूर्ण जति पनि संस्कार र सांस्कृतिक धरोहर छन् यिनीहरूले बेचेर खानका लागि र भारतीय दलालहरूसँग मिलेर देशलाई सधैँभरि अस्थिर राख्नका लागि यिनीहरू देखावटी रूपमा भारतलाई विस्तारवाद भन्ने गाली गर्ने अनि भारतलाई नै ढोगेर अनि देशको शासन सत्ता चढ्ने। हाम्रो देशमा भारतीय राजदूतले नेपालको प्रधानमन्त्री फेर्ने प्रचलन समेत थियो एक समयमा। नेपालका मन्त्रीहरू लावा लस्कर लागेर भारतीय राजदूतको शरणमा गएर उनको चरण स्पर्श गर्ने सम्मका यी दलालहरू हाम्रा देशका युवा विद्यार्थीहरूको आक्रोशले यिनीहरू छेद विच्छेद भइसके पछाडि आफ्ना मालिकको गुलामी गर्नलाई भारततिर लागिरहेका छन्। साथीहरू, यो हाम्रो देशको 2047 सालदेखि यता आइसके पछाडि भारत नभइकन नेपालको राजनीति नै हुँदैन। गाली गर्ने पनि भारतलाई, विस्तारवादी भन्ने नि भारतलाई, सीमा मिचो भन्ने नि भारतलाई, आफ्नो शक्ति र सत्ता कायम गर्नका लागि भारतकै चरण स्पर्श गर्नलाई यी दलालहरू पुग्छन्। दलालहरूको फेरिस्त छ देशमा। हाम्रो देशमा भारतीय दलालहरू खचाखच भरिएका छन्। हाम्रो देशको राजनीति भारतले सञ्चालन गर्छ यी दलालहरूका कारणले गर्दाखेरि। अनि यिनीहरू कसैलाई लुसिफर भन्छन्, कसैलाई भारतीय एजेन्ट भन्छन्, विदेशी षड्यन्त्र भन्छन्, सुदन गुरुङलाई तिब्बतियन भन्छन्। अनि जति पनि हाम्रा छोराछोरीहरू मारिए, हत्या गरिए अनि तिनीहरूलाई आतंकवादी भन्छन्। यस्ता मानसिकता भएका यी दलालहरूले गर्दाखेरि हाम्रो देशको हालत र हाम्रो देशको हविगत यो भएको। हाम्रा देशका पुराना पार्टी र पुराना नेताहरू सम्पूर्ण भारतीय दलाल हुन्। यी भारतीय मनोवृत्ति र भारतीय एजेन्डा हाम्रो देशमा लागू गरेर हाम्रो देशलाई सधैँभरि अस्थिर राखेर अनि उनीहरूको हैकमबाट चलाउने अवस्थामा यिनीहरूले पुर्याउँछन् र पुर्याइरहेका छन्। देशमा जब परिवर्तनका लहरहरू चल्छन् अनि यिनै पाखण्डीहरूलाई त्यो परिवर्तन विदेशी लाग्छ। आफूले गरेको दलाली यिनीहरूलाई स्वदेशी लाग्छ, आफूले मालिकको चरण स्पर्श गरेको यिनीहरूलाई भगवानको दर्शन लाग्छ। अनि देशका युवाहरूको आक्रोशले आफू बढारिएको, आफू पखालिएको अनि यिनीहरूलाई विदेशी षड्यन्त्र लाग्छ। आफूले गर्दा सबै ठिक, अरूले गर्दा सबै बेठिक हो। यही मनोवृत्ति र यही यिनीहरूको दलालीपनले गर्दाखेरि आज यिनीहरूको हविगत यो भएको। साथीहरू, 2052 देखि 2062 सालसम्म यी प्रचण्ड भन्ने यी दलालले हाम्रो देशमा वितण्डा मचाए, 17,000 व्यक्ति मारे। अनि ती 17,000 जनताका छोराछोरी मारिँदाखेरि यिनका छोराछोरीहरू हाम्रो देशको ब्याङ्क लुटेको पैसाले भारतमा ल्याभिस लाइफ जिएर राम्रा राम्रा कलेजमा पढिरहेका थिए। अनि यी दलालहरू सधैँभरि भारतीयको दलाल गर्ने अनि तिनै भारतीयहरूलाई र त्यही भारतलाई विस्तारवाद भनेर गाली गरेर हाम्रो देशमा उनीहरूको राजनीतिक रोटी सेक्ने, हाम्रो देशको धर्म, संस्कृति, संस्कार सम्पूर्ण कुरो ध्वस्त पार्ने, देशलाई इसाईकरण गर्ने अनि हाम्रो देशमा जुन सनातन संस्कृति छ त्यो सनातन संस्कृतिलाई ध्वस्त पार्नका लागि नेपालका कम्युनिस्टहरू लागि परेका छन्। यो सनातनलाई समाप्त पार्ने गिरोह नेपालमा पनि छ र भारतमा पनि छ। यी सनातन विरोधी गिरोहहरू भारतका पनि कम्युनिस्टहरू हुन्, नेपालका पनि कम्युनिस्टहरू हुन्। जबसम्म हाम्रो देशमा यो कम्युनिस्ट मनोवृत्ति र हाम्रो देशको धर्म, संस्कार र संस्कृतिप्रति यिनीहरूको प्रहार रोकिँदैन तबसम्म यस्ता व्यक्तिहरूलाई बहिष्कार गर्नुपर्छ। यो लहर भारतमा चलिसकेको छ। भारतमा कम्युनिस्टहरू लगभग लगभग समाप्त हुने अवस्थामा छन्। यदि हाम्रो देशको विरासत, धर्म, संस्कृति, संस्कार यदि बचाएर राख्ने हो भने र भविष्यमा अब आउने 50-100 वर्ष पछाडि हाम्रा आगामी पुस्ताले हाम्रो धर्म, संस्कृति, संस्कारलाई महसुस यदि गर्न पाउन् भन्ने हाम्रो चाहना हो भने नेपालका यी कम्युनिस्टहरूलाई जरैसँग उखालेर फ्याँक्नुपर्छ। यिनीहरूको नियतै सधैँभरि जुन देशमा राजनीति गरो त्यो देशको संस्कार यिनीहरूले त्यहाँ मासेरै छोड्छन्। संस्कार मासिएपछि व्यक्तिहरू अराजक हुन्छन्। संस्कार बिनाका व्यक्तिहरू कम्युनिस्ट भएर उनीहरूको झोला बोकेर हिँड्छन्। यिनीहरूको मानसिकता नै त्यही हो। त्यो भएर यो देशमा यस्ता गद्दार, यस्ता दलाल र यस्ता भारतीय एजेन्टहरूलाई सधैँका लागि परास्त गर्नुपर्छ। आगामी फागुन 21 गते हुने चुनावमा यी दलालहरूलाई छानी छानी हामीहरूले बहिष्कार गरेर यिनीहरूलाई यो देशको राजनीतिबाट सदाका लागि बिदा गर्नुपर्छ। यिनीहरूलाई यो देशको राजनीतिमा फेरि उम्बिन टेक्न नसक्ने अवस्थामा अबको यो चुनावमा पुर्याउनुपर्छ। सम्पूर्ण नेपाली जनताले यो कुरालाई मनन गरेर यी दलालहरूलाई चिनेर वास्तवमा दलाल को हुन् र को दलाली गरेर हाम्रो देशमा विदेशीको एजेन्ट भएर बसेका छन्, चाहे हिजो महाकाली बेच्दा होस्, चाहे नेपालका कोशी बेच्दा होस्, चाहे कर्णाली बेच्दा होस्, चाहे गण्डकी बेच्दा होस्, चाहे नेपालका जुनसुकै उद्योग धन्दाहरू बेच्दाखेरि हुन्, को दलाल थिए र को विदेशी एजेन्ट थिए, यो कुरो हामीहरूले राम्रोसँग चिन्नुपर्छ। हाम्रा देशका नेता भनाउँदा पाखण्डीहरू अहिले 8-10 जनाको टोली झुन्ड बनाएर यिनीहरू भारतीय मालिकहरूको दलाली गर्नलाई यिनीहरू दिल्लीमा गएर बसेका छन्। देशमा अराजकता र अस्थिरता सिर्जना गरेर सधैँभरि आफ्नो अस्तित्व कायम गरेर देशमा लुटतन्त्र मचाउनका लागि यी दलालहरू भारत गएर अहिले दलाली गरिरहेका छन्। साथीहरू, अहिले निस्किरहेका नयाँ दलहरूलाई यी पुराना दलहरूले विदेशी दलाल र विदेशी एजेन्ट भन्न सुहाउँछ। अनि उनीहरू आफू 35 वर्षदेखि यो देशमा भारतीय दलाल बनेर हाम्रो देशको खाएर भारतीयको दलाल गर्ने यी दलालहरू विदेशी एजेन्ट हुन् कि अहिले नयाँ राजनीतिक शक्ति भएर उदाएका यी नयाँ पार्टीका नेताहरू भारतीय दलाल हुन्? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।